नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नवरात्रको नवौं तथा अन्तिम दिन आज महाअष्टमी र महानवमी एकसाथ मनाइयो। अष्टमीका अवसरमा महागौरी देवी तथा नवमीका अवसरमा सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गरियो। नवरात्रको समाप्तिसँगै भोलि बिहान 11:36 टीका लगाउने उत्तम साइत रहेको पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा जानकारी। दशैं मनाउन एक सातामा काठमाडौँ उपत्यकाबाट 13 लाख मानिस बाहिरिए। 18 लाख मानिस दशैं मान्न काठमाडौँ उपत्यकाबाट बाहिरिने अपेक्षा भए पनि बाढी पहिरोका कारण शुक्रबारसम्म 13 लाख मानिस बाहिरिएको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको भनाई। आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँमा सवारी साधनको चहल पहल घट्यो। काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा नेकपा एमालेको स्थायी पार्टी कार्यालय निर्माण हुने। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा एमाले केन्द्रीय कार्यालय भवनको शिलान्यास। भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र सावित्री गुरुङको दानबाट गरिएको 10 रोपनी 14 आना जग्गामा अत्याधुनिक भवन बन्ने एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। अन्तर्राष्ट्रिय बजारमा जुटको उत्पादनको बिक्री घट्नाले कच्चा जुटको मूल्य 100 रुपियाँ प्रति किलो घट्यो। तयारी जुट सामग्रीको खपतमा कमी आएको, भारतमा जुटको मूल्य घटेकाले कच्चा जुटको मूल्य पनि घटेको नेपाल जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाद्वारा जानकारी। भारत र बङ्गलादेशबाट करिब 2.5 अर्ब रुपियाँ बराबरको कच्चा जुट आयात हुँदा 7 अर्ब रुपियाँ बराबरको तयारी जुट सामग्री भारत निर्यात। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तानमा आक्रमणकारीको गोली लागेर 20 जना मजदुर मारिए। बन्दुकधारीहरूले दुखी जिल्लाको कोइला खानीमा आक्रमण गरी मजदुरमाथि गोली चलाउँदा अन्य 7 जना घाइते। घटनाको निन्दा गर्दै विद्रोही समूह बलोच लिबरेसन आर्मीले सर्वसाधारण र सुरक्षा बलहरूलाई निशाना बनाई आक्रमण गरेको हुन सक्ने आशंका। र खेल समाचारमा काबा अन्डर 20 मेन्स भलिबलमा तुर्कमेस्तानलाई सहज हराउँदै नेपालको तेस्रो जित। नेपालसँग तुर्कमेस्तान 3-0 सेटमा पराजित। यो सँगै नेपालले चारवटै खेल टुङ्गायो। जारी प्रतियोगितामा नेपालले 3मा जित निकाल्दा 2मा हार बिहोर्यो। सरोकार प्राईम न्युज अब विस्तारमा।
महानवमीका अवसरमा कोथरमा हर्ष बढाइका साथ कोत पूजा र निशाना पूजा गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजा गाजासहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन रहेको छ। महानवमीमा आश्विन शुक्ल प्रतिपदाका दिन घट स्थापना गरी जमरा राखिएको पूजा कोठा वा दशैं घरमा नवदुर्गा मध्येकी नवदेवी सिद्धिदात्रीको विधिपूर्वक पूजा आराधना गरिन्छ। बडा दशैं अन्तर्गत शुक्रबार महाअष्टमी र महानवमी पूजा गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमी अर्थात् दुर्गा पक्षको आठौं दिन महागौरी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। त्यस्तै तिथिको घटबडका कारण शुक्रबार नै प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व आज नवदुर्गा भगवतीको विशेष पूजा आराधना गरी मनाइएको छ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायत कार्य गरी घट स्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती चण्डी, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गरिन्छ। पशुबलि नदिने र शाकाहारीहरूले भने महानवमीका दिनमा कुभिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पाइस पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि छ। मार्कण्डेय पुराणमा उल्लेख भएअनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि पनि दिने गरिन्छ। नवरात्रको अन्तिम दिन भएकाले देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भीड लागेको छ। आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व हर्षोल्लासका साथ दुर्गा भवानीको पूजा आराधना गरी बलि दिएर मनाइन्छ। यस दिन सवारी साधनको पूजा गर्ने चलन छ। सवारी साधनको पूजाका लागि सवारी धनीहरूले आफ्ना सवारी साधनलाई सफा गरेर सजाउने गर्दछन्। विभिन्न थरीका सामग्रीसहित सवारी साधनलाई पूजा गर्ने गरिन्छ। कोही कोहीले सवारी साधनलाई बलि समेत चढाउने पनि चलन छ भने धेरै जसोले नरिवल फुटाउने तथा अन्य विधि तरिकाले पूजा आजा गर्ने गर्दछन्। यस दिन सवारी साधन पूजा गर्दा लामो समय टिक्ने र सवारी साधन चलाउँदा बाधा उत्पन्न नहुने जनविश्वास रहिआएको छ। काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा नेकपा एमालेको स्थायी पार्टी कार्यालय निर्माण हुने भएको छ। शुक्रबार प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले केन्द्रीय कार्यालय भवनको शिलान्यास गर्नुभएको हो। भाटभटेनीका सञ्चालक व्यवसायी मिन बहादुर गुरुङ र सावित्री गुरुङबाट दान गरिएको 10 रोपनी 14 आना जग्गामा अत्याधुनिक भवन बन्ने एमालेका महासचिव शङ्कर पोखरेलले बताउनुभयो। उहाँले भवनको लागत र विस्तृत पक्षीय तर्जुमाको क्रममा रहेको जनाउनुभयो। एमालेको हाल केन्द्रीय कार्यालय रहेको ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा बाढीले क्षति पुर्याएपछि मैत्रीनगरमा नयाँ कार्यालय भवन बनाउन लागि उहाँले बताउनुभयो।
सुपर मार्केटको क्षेत्रमा भाटभटेनी ब्रान्डका रूपमा स्थापित गर्न सफल हुनुभएका मिनबहादुर गुरुङ र उहाँको जीवन सङ्गिनी सावित्री गुरुङले भूमि पूजनका माध्यमबाट नेकपा एमालेको पार्टी कार्यालय भवन निर्माणका लागि 10 रोपनी 14 आना जग्गा दान गर्नुभएको छ र त्यही भूमिमा आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालय भवन निर्माणको शिलान्यास समेत गर्नुभएको छ र आधुनिक पार्टी कार्यालय भवन निर्माणको जिम्मा पनि भाटभटेनीको नेतृत्वकर्ताका रूपमा रहनुभएका मिनबहादुर गुरुङजी र सावित्री गुरुङजीले लिनुभएको छ। हामी हाम्रो पार्टीका तर्फबाट उहाँहरूको परिवारलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ र खास गरी काठमाडौँ उपत्यकामा दान दातव्यका हिसाबले भन्ने हो भने शङ्खधर स्वाक्खालाई एउटा विशिष्ट प्रतिभाका रूपमा, विभूतिका रूपमा हामी लिने गर्दछौँ र यो अहिले उहाँले गर्न लाग्नुभएको दान एउटा सामूहिक कार्यका लागि एक प्रकारले लोकतन्त्रमा राजनैतिक दलहरू समाजका प्रतिनिधि संस्थाका रूपमा रहेका छन् र तिनीहरू बलिया हुन सके भने मात्रै लोकतन्त्र बलियो हुन्छ, राज्य बलियो हुन्छ। लोकतन्त्र राज्य बलियो भयो भने मात्रै जनताले अधिकारलाई प्रयोग गर्न सक्ने स्थिति बन्दछ। त्यस अर्थमा हामी आधुनिक नेपालको निर्माणका सन्दर्भमा एउटा आधुनिक कार्यालयको जुन खाँचो थियो त्यो खाँचोलाई मिनबहादुर गुरुङजी र सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
सो क्रममा व्यवसायी गुरुङले आफूले अन्य पार्टीलाई पनि सहयोग गर्दै आएको तथा आफू पहिलेदेखि एमाले निकट रहेकाले एमालेलाई सहयोग गर्न पाउनु एक अवसर भएको बताउनुभयो। उक्त स्थानमा एक वर्षभित्र भवन बनाएर आउने घटस्थापनाका दिन हस्तान्तरण गर्ने गुरुङले जानकारी दिनुभयो। हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिर शुक्रबार सर्वसाधारणका लागि खुला गरिएको छ। तलेजु मन्दिर वर्षमा एकपटक प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ला गरिन्छ। तलेजु भवानीलाई फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको थियो। तलेजु भवानीलाई विजया दशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काउने चलन छ। तलेजु भवानी मन्दिर बसन्तपुर दरबार क्षेत्रमा अवस्थित एक प्रसिद्ध मन्दिर हो। मल्लकालमा निर्मित यो ऐतिहासिक मन्दिर वर्षको एकपटक दशैंको महानवमीका दिन मात्र सर्वसाधारणका लागि खुला गरिँदै आएको छ। यसैले गर्दा पनि भक्तजनको भिड लाग्ने गरेको स्थानीय राजन महर्जनले जानकारी दिनुभयो।
मल्लको पालामा तयार भएर जयप्रकाश मल्लसम्म यहाँ राज गरेको हो। त्यही अनुरूप आज महानवमीको दिनमा यो जुन हाम्रो नवदुर्गा पूजा गर्ने र महिषा असत्यमाथि सत्यको जितको स्वरूपमा लिने यो बडा दसैँ विजयादशमीको यो पावन अवसरमा चाहिँ प्रत्येक वर्ष यो महानवमीको दिनमा यो हनुमान ढोका अवस्थित तलेजु भवानीको मन्दिर खुल्ने गर्दछ भने यो मन्दिर खुल्ने मुख्य कारण चाहिँ राजा लगायत जुन मल्लकालीन समयमा राजाले तलेजु भवानी मातालाई कुटदृष्टि राखेको र त्यही कुटदृष्टि अनुरूप तलेजु भवानी माता आलोप भइसकेपछि राजाले धेरै रोई कराई विलाप गरिसकेपछि अनि तलेजु भवानी माताले आकाशवाणी भयो कि हे राजा, प्रत्येक वर्ष म मेरै दिनमा मेरै समयमा म तिमीलाई लगायत तिम्रा सब सम्पूर्ण जनतालाई दर्शन गराउने आउनेछु भनेर जुन तलेजु भवानी माताको आज्ञा अनुसारै आज यो महानवमीको दिन अर्थात् नौदुर्गा भवानीलाई पूजन गर्नेको दिनमा चाहिँ यो तलेजु भवानी मन्दिरको माताको मन्दिर चाहिँ यो खुलेको हो।
हनुमान ढोका नामले पनि प्रसिद्ध यो दरबार क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन र मन्दिर राजा रत्नमल्लदेखि पृथ्वी वीरविक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्। त्यस क्षेत्रमा तलेजुका साथै जगन्नाथ, शिव पार्वती, ठूलो घण्टा, कालभैरव, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, काष्ठमाण्डप लगायत सम्पदा छन्। तलेजु भवानीलाई तुलजा, तलेजु, तुर्जा, तलेजी आदि नामले पूजा अर्चना गरिन्छ। तुलजा भवानीलाई दैवी शक्ति वा मातृशक्तिको रूपमा पनि पूजिन्छ। तुलजा भवानीलाई नेवार समुदायमा इष्टदेवीका रूपमा पूजिन्छ। अन्तर्राष्ट्रिय बजारमा जुटको उत्पादनको बिक्री घटेका कारण कच्चा जुटको मूल्य घटेर करिब 100 रुपियाँ प्रति किलो हाराहारीमा पुगेको छ। 4 वर्षअघि इतिहासमै सबैभन्दा बढी 127 रुपियाँ प्रति किलो पुगेको कच्चा जुटको मूल्य गत वर्ष घटेर 60 रुपियाँसम्म पुगेको थियो। तयारी जुट सामग्रीको खपत घटेको र जुट सामग्रीको मुख्य बजार भारतमा जुट सामग्रीको मूल्य घटेकाले कच्चा जुटको मूल्य घटेको नेपाल जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाले जानकारी दिनुभयो। जुटको मूल्य घटेका कारण कृषकहरूले यसपटक जुट खेती पनि घटाएको उहाँले बताउनुभयो।
जुटको दाम पहिला घटेको थियो, अब क्रमशः बढ्दैछ। यसपालि चाहिँ जुटको दाम राम्रै छ, बढिराखेको छ। करिब करिब 90 रुपियाँदेखि 100 रुपियाँ किलोको दाम यसपालि छ नेपालमा। यसपालि चाहिँ इन्डियामा, बङ्गलादेशमा र नेपालमा पनि जुटको खेती केही हद घटेको छ। त्यो मार्केटको आधारमा कहिले घटिरहन्छ, कुनै साल बढेको हुन्छ। यसपालि चाहिँ जुटको खेती घटेको छ। अल्टरनेट खेतीहरूको मार्केट राम्रो भयो भनेदेखि अल्टरनेट खेतीमा गएका छन्। जस्तो यो एरियामा मकैको खेती चाहिँ धेरै राम्रो भएको छ।
सुनसरी मोरङ औद्योगिक करिडोरमा 6वटा जुट उद्योगहरू सञ्चालनमा रहेका छन्। जुट सामग्रीको खपत घटेपछि जुट मिलहरूले उत्पादन कटौती गर्न थालेका छन्। सुनसरी मोरङ औद्योगिक करिडोरका जुट उद्योगहरूले आन्तरिक उत्पादनबाट 30% र बाँकी 70% कच्चा जुट भारत र बंगलादेशबाट आयात गरी तयारी जुट सामग्री भारत निर्यात गर्दै आएको छ। भारत र बंगलादेशबाट करिब 2.5 अर्ब रुपियाँ बराबरको कच्चा जुट आयात गरी करिब 7 अर्ब रुपियाँ बराबरको तयारी जुट सामग्री भारत निर्यात गर्ने गरिएको छ। नेपालीहरूको महान पर्व दशैं मनाउन आम सर्वसाधारण सहरबाट गाउँ फर्किएसँगै काठमाडौँमा सवारी साधन कम चलेका छन्। बडा दशैं तथा तिहार मनाउन सर्वसाधारणहरू गाउँ फर्किएका र काठमाडौँका स्थानीयवासीहरू घर बाहिर ननिस्कँदा काठमाडौँमा सवारी साधन कम चलेका हुन्। सधैँजसो ट्राफिक जामले भरिने काठमाडौँ उपत्यकाका सडक अहिले जनसङ्ख्या पातलिँदै जाँदा सडकमा पनि सवारी कम देखिएको छ। सडकमा हिँडडुल गर्ने मानिस र सवारी साधन कम देखिँदा बजार पसलहरूमा पनि चहल पहल कम छ। दशैंका लागि मात्रै एक सातामा काठमाडौँ उपत्यकाबाट 13 लाख मानिस बाहिरिएका छन्। अघिल्लो वर्षको दशैंमा 18 लाख मानिस काठमाडौँबाट बाहिरिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। शुक्रबार राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, मैतीदेवी, कालिकास्थान, सङ्कटा, नरदेवी पुगेर पूजा आराधना र दर्शन गर्नुका साथै टीका र प्रसाद ग्रहण गर्नुभएको हो। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। महाअष्टमी र महानवमीका दिन काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिकास्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको घुइँचो थियो।
झापाका आदिवासी सन्थाल जातिले दशैंका अवसरमा भव्य रूपमा आफ्नो मौलिक संस्कृति प्रस्तुत गरेका छन्। सन्थाल समुदायको संस्कृति संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यले झापाको सुरुङ्गामा सन्थाल मेला आयोजना गरिएको छ। यस्तो अवसर सन्थाल समुदायको लागि कन्काई नगरपालिकाले जुटाइदिएको हो। दशैंको फुलपातीदेखि कोजाग्रत पूर्णिमासम्म विभिन्न शक्तिपीठ र मेला बजारहरूमा सन्थालहरू यसरी नै समूह समूहमा नाचगान गर्ने गर्छन्। रङ्गीचङ्गी जातीय वेशभूषा र विभिन्न हावभावका साथ नृत्य प्रस्तुत गर्ने सन्थाल नाच सबैको आकर्षणको केन्द्र बन्ने गर्छ।
सन्थाल महिला र पुरुषहरू छुट्टा छुट्टै समूहमा नाच्ने गर्छन्। दशैं मेला बजारहरूमा सन्थाल नाचले ठूलो रौनकता थपेको हुन्छ। सन्थाल नाच हेर्न मेला बजारहरूमा मानिसहरूको ठूलो भिड लाग्ने गर्छ। तर पछिल्लो समय सन्थालहरू नै लोप हुने अवस्थामा पुगेपछि सन्थाल समुदायको कला संस्कृतिको संरक्षण साथै प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगितात्मक रूपमा सन्थाल मेला आयोजना गरिएको कन्काई खेलकुद प्रतिष्ठानका अध्यक्ष छवि थपलियाले बताउनुभयो।
यो झापा मोरङ सुनसरीमा यो समुदाय एउटा भूमिपुत्रका रूपमा रहेका थिए। हामीले पहिले पनि थाहा पाउँदाखेरि यहाँ औलो लाग्छ भनेर धेरै मान्छेहरू पहाडबाट तराई झर्दै नै थिए, तर यिनीहरू औलोसँग पनि लडेर कति उनीहरूका पुस्ताहरू त्यही औलोका कारणले धेरै मरेर गए र त्यो समुदाय क्रमिक रूपमा लोप हुँदै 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 गयो। र त्यो समुदायको एउटा अत्यन्त राम्रो संस्कृति भनेको चाहिँ यो बडा दसैँ हाम्रो नेपालीहरूको एउटा पवित्र पर्व। यो बडा दसैँको अवसरमा उनीहरूले एउटा काली जगाउने उनीहरूको एउटा परम्परा थियो र त्यो परम्परा जब बर्खा सकिए पछाडि, जब चाडबाडका मुख आउन थालिसके पछाडि त्यो समुदायले एक महिनादेखि यो काली जगाउँथे। गाउँघरमा ढोलहरू बस्थे, यिनीहरू बसोबास गरिराख्ने जति सङ्ख्यामा यिनीहरूले त्यो त्यतिखेर औलोबाट बचे र बचिसके पछाडि जुन एउटा सानो समूहमा झापा मोरङ सुनसरी, त्यसमा पनि झापामा चाहिँ यो समुदाय अलिक बढी मात्रामा बसोबास गर्ने भएकोले गर्दा उनीहरू थोरै सङ्ख्यामा रहेको थियो र पछि बसाइसरेका क्रममा यो पहाडी समुदाय हाम्रो पहाडबाट तराई झर्ने क्रममा त्यो समुदायको वर्चस्व बढ्दै गए पछाडि यो समुदाय चाहिँ लोप हुँदै हुँदै गइरहेको थियो र आफ्नो संस्कृति पनि लोप हुँदै गइरहेको बेलामा चाहिँ त्यो उनीहरूले जगाइराखेको काली मेलाहरू जुन उनीहरूको आफ्नो संस्कृति अनुसार उनीहरूले वर्षभरि गरेका त्यो कर्मबाट मुक्त पाउनका निम्ति त्यो कालीको एउटा आराधना गर्थे र काली जगाउँथे एक महिनासम्म। यो पूर्णिमाको दिन उनीहरूको कालीको पूजाको समापन गर्थे र त्यो त्यतिखेर हामी पनि यो अब दसैँमा गाउँघरमा ढोल बजेपछि दसैँ आएछ भन्थ्यौँ र अहिले यो केही वर्ष यता त्यो समुदाय पनि लोप हुँदै गयो र त्यो संस्कृति पनि हराउँदै गइसके पछाडि हामीले कन्काई खेलकुद प्रतिष्ठानले के महसुस गर्यौँ भने उनीहरूको समुदाय बाहिर समाजमा बाहिर निक्लिन पनि सकिरहेदैन थियो, बाहिरको समाजसँग प्रतिस्पर्धामा आउन पनि सकिरहेदैन थियो, आफ्नो संस्कृति जगेर्ना गर्न पनि उनीहरूलाई बाहिर म यो समुदायको व्यक्ति हुँ भन्न पनि उनीहरू बाहिर समाजका अगाडि हिचकिचाउँथे। त्योबाट चाहिँ बाहिर ल्याउनुपर्छ, यिनीहरूलाई पनि सबै समाजसँग प्रतिस्पर्धामा उतार्नुपर्छ भनेर हामीले कन्काई खेलकुद प्रतिष्ठानले चाहिँ त्यो समुदायको संस्कृति, त्यो समुदायको संरक्षण र उनीहरूको कला संस्कृति संरक्षण गर्नको लागि विगत वर्षदेखि हामीले यो मेलाको आयोजना गरिरहेका छौँ। र अहिले यो मेलाले उनीहरूलाई के एउटा ऊर्जा दिइरहेको छ भने हाम्रो संस्कृति चाहिँ अन्य समुदायले अगाडि बढाइदिइराखेको छ। हामी कति कमजोर छौँ, अब हामी कमजोर बन्नु हुँदैन, हामी पनि अब अगाडि बढ्नुपर्छ। उहाँहरूले एउटा प्लेटफर्म बनाइदिनु भएको छ, अब त्यसलाई अगाडि बढाउने जिम्मेवारी हामीले लिनुपर्छ भनेर अहिले के यो कार्यक्रमको माध्यमबाट चाहिँ उहाँहरू अहिले पनि अत्यन्त उत्साहका साथ यसमा सहभागी जनाइराख्नु भएको छ र अहिले उनीहरूमा पनि एउटा चेतनाको विकास भएको छ।
सन्थाल मेलामा झापा र मोरङ जिल्लाका 15वटा समूहले नाचगान र मौलिक कला प्रस्तुत गरेका छन्। उनीहरूको नृत्य, सङ्गीत र कलाको पुस्तान्तरण र प्रस्तुतिका आधारमा निर्णय गरेर नगद पुरस्कार प्रदान गरिने कार्यक्रम संयोजक गोपाल खरेलले जानकारी दिनुभयो।
गत साल 18वटा टिमलाई पुरस्कार वितरण गरेका थियौँ, जसमध्ये 5वटा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, त्यस पछाडि बाँकीलाई सान्त्वना पुरस्कार दिएको हो। अहिले पनि हामीले प्रथम पुरस्कार 35,000, दोस्रो पुरस्कार 30,000, तेस्रो पुरस्कार 25,000, चौथो पुरस्कार 20,000 र पाँचौँ पुरस्कार 18,000 रुपियाँ रहेको छ। बाँकी उपस्थित रहेका 15 जनादेखि माथि सहभागी अन्य समुदायहरूलाई पनि सान्त्वना स्वरूप 10,000 रुपियाँ प्रदान गर्ने निर्णय गरेका छौँ। अहिलेसम्म हामीसँग यहाँ उपलब्ध भएका टिमहरू 15वटा भइरहेका छन्, बाँकी आउने क्रम पनि जारी नै छ। हामी उनीहरूलाई पुरस्कार दिँदाखेरि भनेको हामीले एउटा छुट्टै सन्थाल जातिका चाहिँ अहिले केही व्यक्तित्वहरूलाई पनि राखेका छौँ। त्यसको संस्कृति हेर्ने, भाषा, वेशभूषा र जुन पुस्ता हस्तान्तरणका कार्यक्रमहरू पनि उनीहरूले कसरी गरेका छन्, उनीहरूको प्रस्तुति कस्तो छ, ती सबै कुराहरूलाई क्राइटेरिया मानेर हामीले त्यसलाई प्रथम, दोस्रो, तेस्रो श्रेणीमा राख्नेछौँ।
सन्थाल मेलामा झापा गाउँपालिकाको नवा सिर्जना सन्थाली युवा क्लबले उत्कृष्ट नाच प्रस्तुत गरी प्रतियोगिताको प्रथम पुरस्कार नगद 35,000 जितेको छ। भीम नेम्बाङ, सरोकार टेलिभिजन, झापा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।